नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। सदाझै आज पनि हामी कुराकानीका लागि कागेश्वर मनेरा नगरपालिकाका सूचना अधिकारी माधव खतिवडालाई निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
सूचना अधिकारी यहाँ कागेश्वर मनेरा नगरपालिकाको सूचना अधिकारी।
हजुर।
सूचनाको हक भनेको के हो भन्ने कुरा यहाँले कसरी बुझ्नु भएको छ?
सूचनाको हक भनेको संविधान प्रदत्त नागरिकले प्राप्त गर्ने अधिकार हो। यसमा चाहिँ नि यसमा सूचना कसरी प्राप्त गर्ने भन्ने कुरा कानुनले निर्दिष्ट गरिदिएको छ। कानुनले निर्दिष्ट गरिएको परिधिभित्र रहेर नागरिकले सूचना प्राप्त गर्न सक्ने हाम्रो व्यवस्था रहेको छ। संविधानले पनि मौलिक हकको रूपमा पनि व्यवस्था गरेको रहेको छ।
यो सूचनाको हकलाई एउटा सूचना अधिकारीको हैसियतले यसको व्यवस्थापन र यसको डिस्ट्रिब्युसन अथवा मागेको सूचना दिने, स्वतः सार्वजनिक गर्ने कुरामा कसरी यो कागेश्वर मनेरा नगरपालिकाले काम गरिरहेछ?
हामीले चाहिँ सूचना प्राप्त गर्नको लागि एउटा तोकिएको ढाँचामा निवेदन पेस गर्नुहुन्छ। त्यसअनुसार हामीले प्राप्त गरेपछि उहाँहरूलाई चाहिँ नि तोकिएको त्यसमा दस्तुर लिनुपर्ने छ भने दस्तुर लिएर, दस्तुर नलागिन्छ भने दस्तुर नलिकन उहाँहरूले मागेको सूचना हामीले उपलब्ध गराइरहेका छौँ। यो सूचना प्राप्त गर्ने सवालमा चाहिँ कस्तो देखिएको छ भनेदेखि त्यो आफूसँग सरोकार रहेको सूचना हो होइन भन्ने कुराको चाहिँ नि नागरिकले सूचना माग गर्दा ती कुरामा चाहिँ केही कमी कमजोरी देखिएका छन्। जस्तो कि अध्ययनको सिलसिलामा भनेर सूचना माग गर्नुहुन्छ, तर त्योभन्दा के प्रयोजन हो प्रष्ट खुलाएर चाहिँ माग्दाखेरि चाहिँ नि त्यो राम्रो हुने अवस्था चाहिँ छ।
तर कानुनले के भन्छ भने सूचनाको हक सम्बन्धी ऐन 2064 ले व्यवस्था गरे अनुसार राज्यले गरेका अथवा सार्वजनिक निकायले गरेका काम कारबाहीलाई व्यक्तिगत होस् या सार्वजनिक सरोकारको सूचना नेपाली जो कोही नागरिकले पनि माग्न सक्छ र यो मौलिक हकका रूपमा छ भनेर व्यवस्था गरेको छ। र त्यसमा पनि पाँचवटा सूचना जो राज्यको अखण्डता, स्वतन्त्रता सवालमा सामाजिक सद्भाव विखण्डन गरेर ल्याउने अथवा एकअर्कासँग द्वन्द्व सिर्जना गर्ने, अध्ययन अनुसन्धानको कुरा भयो, मौद्रिकको कुरा, बौद्धिक सम्पत्तिको कुरा, यी बाहेक अरू त सबै सूचना दिनुपर्छ भनेको छ नि।
होइन, सूचना त्यो भनेको छ, तर सूचना दिनुपर्छ त्यो कुरो हो, तर के भनेदेखि त्यसको उद्देश्य के हो? जस्तो सूचना लिएर चाहिँ नि लिनु नै मात्रै त्यसले त्यो अधिकारको प्रयोग गरे जस्तो त मलाई लाग्दैन। जस्तो आफूसँग सरोकार भएको सूचनाले चाहिँ उहाँलाई चाहिँ केही कुरा थप जिज्ञासा मेटाउन, आफूलाई चाहिँ अझ त्यो विषयमा अझ बढी जानकार गराउन चाहिँ त्यसले मद्दत पुगोस्, केही कुरा प्राप्त गरेर त्यसले आफूलाई चाहिँ नि आफ्नो जीवन उपयोगी बनाउन सकोस्, समाजलाई त्यही केही कुराले सुसूचित गराउन सकोस्, त्यस्तो कुरामा चाहिँ सूचना लिएको पनि सूचना प्राप्त गरेको उपादेयता चाहिँ नि प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ।
तर राज्यले गरेका काम कारबाही सार्वजनिक गर्ने र मागेका सूचना दिने मात्रै कुरा मात्रै नलिएर यसलाई उसले ठिक छ, प्रावधानको कुरा के पर्पोजलाई लियो भन्ने कुरा त ठिकै छ, तर कुरा के हो भने त्यो ठुलो कुरा होइन नि, दिने र कसैले माग्ने कुरा नै ठुलो हो नि यो कानुनका लागि त। तर त्यसलाई उसले सूचना मागिसकेपछि उसले सार्वजनिक गर्ने कुरा भयो र सार्वजनिक नगरे भने त अर्थ छैन, या त व्यक्तिगत प्रयोजनको छ भने त्यसलाई व्यावहारिक रूपमा प्रयोग गर्ने कुरा एकातिर छ होइन।
हजुर,
र अर्को सार्वजनिक सरोकारको विषय जो धेरैका लागि आवश्यकता छ, धेरैका लागि महत्त्व राख्छ, त्यस्तो कुरा त मागेर सार्वजनिक गर्ने हो नि। यो कुरामा अप्ठ्यारो मान्नुपर्ने कुरा त छैन नि।
होइन, यसमा अप्ठ्यारो मानेको होइन। अघि नै मैले यस कुरामा केही कुरा राखिसकेँ कि जस्तो त्यो सूचना प्राप्त गरेर त्यसले अरूलाई पनि सुसूचित गराउन सक्ने, अरूलाई पनि सहयोग पुर्याउन सक्ने, त्यस्तो खालको भइदियो भने सूचना मागेर पनि त्यस्तो कुरा प्रचार प्रसार गरियो भनेदेखि चाहिँ त्यसको अझ सूचनाको हकको चाहिँ मर्मको चाहिँ यसको उपादेयता चाहिँ झन् बढ्छ भन्ने कुरो। मैले सूचना उपलब्ध गराउने कुरोमा राज्यले आफूले गरेको काम कारबाहीको बारेमा राज्यका निकायहरू जवाफदेही हुनुपर्छ, उहाँहरू चाहिँ त्योभित्र रहेर चाहिँ काम गर्नुपर्छ। आफूले नियमसङ्गत गरिएको कुरामा सूचना दिने कुरामा सरकारी निकायहरूले केही पन्छिनुपर्ने कुरो पनि छैन, त्यो किनभने उहाँहरूको दायित्व पनि हो। नागरिकले आफूले गरिएका कामका कुरामा नागरिकसँग चाहिँ नि आफ्नो कुरा अनुमोदित पनि हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सूचना उपलब्ध गराउने कुरोमा कुनै कन्जुसाइ गर्नुपर्ने आवश्यकता छैन।
मात्र मेरो चाहिँ कुरो के हो भनेदेखि सूचना प्राप्त गरेर त्यसको पनि त्यो सूचनाको अरूले पनि उपयोग गर्न सकोस् भन्ने चाहिँ उपयोग गर्न सक्यो भनेदेखि चाहिँ त्यो राम्रो हुन्छ भन्ने मान्यता
त्यो त पक्कै यहाँले सही कुरा भन्नुभयो। सूचना मागेर त्यसलाई सार्वजनिक गरेर धेरैभन्दा धेरै मान्छेले त्यो सूचना प्राप्त गरून्, उनले पनि त्यसलाई प्रयोग गरून् भन्ने मानसिकताबाट जानु त्यो स्वाभाविकै हो र यहाँले भनेको कुरामा दुई मतै छैन।
हो।
तर के कुराले तपाईँलाई लाग्छ कि यो सूचना माग्नेले अलिक गलत गरे कि अथवा यसरी नमाग्दाखेरिमा अप्ठ्यारो पर्यो भन्ने के कुराले लाग्यो तपाईँलाई?
होइन, यस्तो छ, कस्तो भने हामीले अहिलेसम्मको अभ्यासलाई हेर्दा सूचना मागेको एउटा प्रवृत्तिलाई हेर्दा कस्तो देखिन्छ भनेदेखि आफूसँग कतिपय चाहिँ सरोकारै नरहने सूचनाको पनि एउटा अब कतिपय कुराहरू चाहिँ काममा पनि झन्झटिला हुने खालका अवस्थाका सूचना माग भएका पनि देखिन्छन्। अब जस्तो हामी कहाँ मैले आफूले भोगेकै कुरा पनि सूचना दिँदाखेरि चाहिँ अब जस्तो कहिलेकाहीँ के कुरा आउँछ भनेदेखि विगत 5 वर्षदेखि चाहिँ नि कुन कुन पत्र पत्रिकालाई कुन कुन विज्ञापन दिइयो, के के दिइयो, यस्तो खालको कुराहरू भन्नुहुन्छ। अब त्यस्तो खालकोमा चाहिँ कस्तो हुन्छ भने हामीले तोकिएको समयभित्र पनि त्यस्ता कुराहरू दिन चाहिँ अलिकति हामीलाई समय लाग्ने हुन्छ। अब जस्तो 5 वर्षभित्र कतिवटालाई दियो र कति पाना दिइयो यस्तो खालको पनि कुरा आउँछ। अनि त्यो हामीले सबै खोजेर गर्नुपर्ने कुरामा त्यसमा अलिकति समय लाग्ने हुन्छ। त्यो चाहिँ अनि उहाँहरूले चाहिँ नि समयभित्र हामीले कहिलेकाहीँ 15 दिन तोकिदिएको छ, त्यो 15 दिनभित्र हामीले कहिलेकाहीँ त्यस्तो सूचना उपलब्ध गराउन समय लाग्ने पनि हुन सक्ने अवस्था हुन्छ। त्यस्तो खालकोमा चाहिँ अलिअलि समस्या देखिएका छन्। त्यो भएको हुनाले चाहिँ अब त्यस्तो खालको कुन प्रयोजन अझ कुन सालको कुन विषय नै हो भन्दा तोकिएर आइदियो भनेदेखि चाहिँ हामीलाई उहाँलाई समयमा सूचना उपलब्ध गराउन पनि सकिन्छ। त्यसले गर्दा धेरै विषयवस्तुभन्दा पनि जुन विषयवस्तुमा छ त्यसमा केन्द्रित रहेर सूचना माग्नु हो भने छिटो उपलब्ध गराउन सकिन्छ। उहाँहरूलाई पनि हामीले समयमा सूचना प्राप्त गर्न सक्नुहुन्छ, हामीले पनि समयमा सूचना दिन सक्ने अवस्था रहन्छ।
है, पक्कै पनि त्यो खालको वातावरण बन्यो भने त त्यो राम्रो कुरा नै भयो।
हजुर
कतिपय सूचना माग्नेले पनि कुरा नबुझेर पनि मागेको अवस्था पनि कतिपय बेला देखिन्छ।
हजुर,
तर यो सूचना अधिकारी र अथवा सम्बन्धित सार्वजनिक निकायले कार्यालयले हरेक 3-3 महिनामा यो आफ्नो तालुकदार कार्यालयमा रिपोर्टिङ गर्नै पर्छ। 3 महिनाको प्रतिवेदन त बुझाउनुपर्छ र 3-3 महिनामा स्वतः प्रकाशन गर्नुपर्छ। यो पद्धतिको दौरानमा त्यसरी मागेको सूचनाले त खासै अप्ठ्यारो नपर्नु पर्ने हो नि।
होइन, हामीले उपलब्ध 3-3 महिनामा स्वतः प्रकाशन गर्ने कुरो हामीले गरि नै रहेका छौँ, त्यो नियमितै गरिरहेका छौँ, हाम्रो काम हो त्यो। त्यो कामभन्दा पनि त्यो नियमित रूपमै गर्नुपर्ने प्रक्रिया हो।
तर कतिपय स्वतः प्रकाशन झारा टार्ने गरी अथवा गरौँ भनेर मात्रै गरेको देखिन्छ भन्ने छ नि कतिपय ठाउँमा त।
अब यसमा चाहिँ हजुरले भनेको कुरामा केही कुरामा सत्यता छ, तर यो पूर्ण रूपमा चाहिँ छैन त्यस्तो कुरा। के हुन्छ भनेदेखि अब यो सूचना हामीले चाहिँ नि सूचना अधिकारीले पनि समयमा सूचना प्राप्त गर्न सक्छ सक्दैन त्यो कुरो पनि यसमा महत्त्वपूर्ण हुन्छ। सूचना अधिकारीले चाहिँ आफ्नो प्रक्रिया अपनाउँदा अपनाउँदै पनि अब कार्यालयका सबै शाखाबाट सबै तहबाट प्राप्त हुनुपर्ने सूचना समयमा प्राप्त भइदिएन भने पनि त्यसमा अलिकति समस्या उत्पन्न हुन सक्ने, कठिनाइ हुने अवस्था रहेको छ। तर त्यसलाई पनि हामी चाहिँ अहिले व्यवस्थित गर्ने तरिकाले चाहिँ लागिराखेका छौँ। पालिकाले त्यो विषयमा काम गरिराखेको छ। हामीले चाहिँ नि टाइममै गराउने, टाइममा उपलब्ध गराउने विषयमा हाम्रो प्रयास चाहिँ हामी परिष्कृत हुँदै गएका छौँ, सुधार गर्दै गएका छौँ।
हजुर, जस्तो भनौँ न, सूचना व्यवस्थापन गर्ने कुरा सम्बन्धित विभागबाट अथवा शाखाबाट सूचना अधिकारीसम्म आइपुग्नका लागि त्यो संयन्त्रको के छ, कसरी गर्ने गर्नुभएको छ?
हामीले चाहिँ कस्तो छ भनेदेखि कुनै निवेदन प्राप्त हुने बित्तिकै हामीले सम्बन्धित शाखालाई यस्तो यस्तो सूचना माग भएको छ भनेर उहाँहरूलाई हामीले लिखित जानकारी गराउँछौँ। अनि त्यहाँबाट चाहिँ हामीलाई प्राप्त हुनासाथ हामीले उहाँहरूलाई चाहिँ नि कानुनको समय सीमाको कुरो बारेमा नि शाखा सम्बन्धित शाखालाई अवगत गराएका हुन्छौँ, सूचना उपलब्ध गराउनु पर्ने समयको बारेमा। त्यही अनुसार हामीले प्राप्त गरेर चाहिँ नि उपलब्ध गराउँछौँ, उहाँहरूलाई समयमै उपलब्ध गराउँछौँ। त्यस्तो हामीले चाहिँ नि ढिला गर्ने खालको केही हो रहँदैन हाम्रो अवस्था। कहिलेकाहीँ कदम कदाचित त्यस्तो ढिला भएको पनि छ। हामीले चाहिँ नि अब कोही कोहीले चाहिँ नि त्यो परिस्थितिजन्य अवस्था नबुझेर पनि सूचना आयोग पनि पुग्नु भएको छ एक दुईवटा केसमा, तर अहिले त्यस्तो छैन।
जस्तो भनौँ न, तपाईँलाई कुनैले सूचना अभियन्ताले सूचना माग्यो, त्यो सूचना दिनका लागि सम्बन्धित शाखामा जानकारी दिनुभयो, त्यो शाखाहरूकाबाट आउने र उनीहरूले दिने कुरामा कति सहजता छ?
यस्तो छ, यसमा त हामीले शाखाहरूलाई चाहिँ अलिकति अभ्यस्त पनि बनाउँदै ल्याएका छौँ। सूचनाको हकको बारेमा कतिपय शाखालाई यसको मर्म र कानुनी दायराको बारेमा कहिलेकाहीँ थाहा छैन भने हामीले त्यो विषयमा पनि उहाँहरूलाई जानकारी गराउँछौँ। त्यो गराएपछि सुरु सुरुका दिनमा चाहिँ अलिअलि समस्या थिए, तर अब अहिले त्यस्तो छैन, उहाँहरूले पनि यो विषयमा जानकार भइसक्नु भएको छ, त्यस्तो समस्या छैन। र सूचना प्राप्त गर्ने व्यक्तिहरूले पनि हामीलाई चाहिँ सूचना उहाँहरूलाई चाहिँ हामीले स्वयं उपस्थित नहुँदा पनि मेलको माध्यमबाट पनि उहाँहरूले उपलब्ध गराएको छ, हामीले उपलब्ध गराएका छौँ। त्यस्तो लिने मान्छेले पनि केही कुरा चाहिँ सुरुमा अलि नबुझेका कारणले गर्दाखेरि चाहिँ नि सूचना प्राप्त गरेर प्रयोग गर्ने विषयमा पनि उहाँहरू अलि बढी जानकारी नभएर अलिकति केही समस्याहरू थिए, ती कुराहरू चाहिँ परिष्कृत हुँदै सुधार हुँदै चाहिँ गएको छ।
यो सूचनाको हकको प्रवर्धनका लागि यो कागेश्वरी मनोहरा नगरपालिकाले केही कामहरू गरेको छ?
हामीले यो 82-83 को बजेटमा पनि सूचनाको हकलाई चाहिँ यसलाई चाहिँ उपलब्ध गराउने कुरा, यसको चाहिँ प्रयोगको विषयमा प्रवर्धन गर्ने विषयमा हामीले केही बजेट छुट्याएर केही कार्यक्रमहरू पनि राखेका छौँ। हामीले यो वर्ष यसलाई त्यो कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने हाम्रो यसपालिको कार्यक्रम छ।
यो तपाईँको नगरपालिकाभरिका मान्छेहरूमा आम नागरिक स्थानीय बासिन्दा भनौँ न, नगरपालिकावासीमा सूचनाको हकको सन्देश पुगेको छ कि छैन, के छ?
हजुर, सूचनाको हकको सन्देश पुगेको छ कि नपुग्ने त कुरै भएन। त्यसमा अब कतिपय स्थानीय बासिन्दाले पनि सूचनाको हक प्रयोग गरेर त्यो कानुनको प्रयोग गरेर सूचनाको हक मागिरहनु भएको छ। अन्य बाहिरको मान्छेले त माग्ने कुरो स्वाभाविकै छ, त्यहीँभित्र पालिकाको मान्छेहरूले पनि मागिरहनु भएको हुनाले त्यसमा उहाँहरूलाई जानकारी नभए त्यो प्रयोग त्यो अनुसार उहाँहरू जानुहुन्न थियो। त्यो विषय भएको हुनाले उहाँहरूले जानकारी राख्नु भएको छ, पाउनु भएको छ, सूचना माग पनि गरिरहनु भएको छ।
तपाईँको पालिकामा जस्तो भने कार्यालयको सेकेन्ड म्यानले यो दोस्रो तहको मान्छेले सूचना अधिकारी तोक्ने भन्ने पद्धति छ, तपाईँकोमा कुन तहकोबाट भइरहेछ?
दोस्रो तहकोबाट त छैन। यो सामान्यतया चाहिँ हाम्रो पालिकामा मात्रै धेरै पालिकामा चाहिँ दोस्रो तहकोलाई सूचना अधिकारी तोकिएको छैन। यो चाहिँ त्योभन्दा तलकै, त्योभन्दा 2-3 तह नै तलकोलाई चाहिँ नि सूचना अधिकारीको जिम्मेवारी दिइएको छ। सामान्यतया चाहिँ यो सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी एउटै व्यक्तिहरू छन् प्राय पालिकाहरूमा। जस्तो हेलो सरकारका उजुरीहरू पनि सम्पादन गर्ने काम चाहिँ सूचना अधिकारीहरूले नै गर्नुहुन्छ प्रायः जसो पालिकामा। त्यो चाहिँ अब दोस्रो तहको हुनुपर्ने भन्ने कुरो छ। अब यो त्योभन्दा धेरै तलकोलाई दिँदा चाहिँ कतिपय चाहिँ नि टाइममा सूचना उपलब्ध हुने कुरामा चाहिँ त्यसले समस्या सिर्जना गर्छ।
यहाँ त कतिपय सूचना अधिकारीले सम्बन्धित विभागबाट शाखाबाट सूचनै पाउँदैन, हामीले कहाँबाट दिने? सूचनाको हकको जुन पद्धति छ, जुन प्रणाली छ, त्यो प्रणालीका बारेमा थाहा छैन, हामी कसरी गर्ने भन्ने कतिपय ठाउँमा गुनासोहरू पनि आएको छ। तपाईँकोमा सूचना अधिकारीको बसाइ अथवा कामको जिम्मेवारीको हिसाबले कसरी व्यवस्थापन भएको छ?
अब हामी कहाँ चाहिँ नि दोस्रो तहभन्दा तलकोलाई सूचना अधिकारी तोकिए तापनि अहिले हजुरले भर्खरै प्रस्तुत गर्नुभएको जस्तो सूचना उपलब्धै नहुने खालको समस्या चाहिँ हामी कहाँ छैन। त्यो चाहिँ अब अलिकति अरू साथीहरूले चाहिँ सूचनाको हकको बारेमा त्योभन्दा माथिल्लो तहमा बुझाउन सक्नु भएन अथवा चाहिँ त्यसलाई बुझेर पनि कार्यान्वयन गर्ने कुरोमा चाहिँ तत्परता भएन कि ती खालका के समस्या हुन सक्छन्। तर हामी कहाँ चाहिँ नि त्यो खालको अवस्था छैन। हामीले चाहिँ सूचनाको हकको विषयमा जानकारी छ सबैलाई र सूचना उपलब्ध गराउने कुरोमा हामीलाई समस्या परेको छैन, हामीले उपलब्ध गराइरहेका छौँ। त्यो भएको हुनाले त्यस्तो खालको सूचना उपलब्धै नहुने खालको कठिनाइ चाहिँ सम्बन्धित शाखाबाट छैन हामी कहाँ।
यो 2047को संविधानमा सूचनाको हकको व्यवस्था गरेको थियो। लामो समयसम्म त्यो कार्यान्वयनमा अथवा कानुनका रूपमा आउन सकेन। 2063को अन्तरिम संविधानमा सूचनाको हकको व्यवस्था गरियो र 2064मा कानुन आयो र 2065मा नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन भयो, स्थापना भयो र त्यसपछि 2072को संविधानमा मौलिक हकका रूपमा स्थापित भयो। नागरिक स्तरको दबावबाट आएको कारणले मात्रै यसको व्यावहारिक रूपमा कार्यान्वयन हुन नसकेको हो कि या यो कानुनको बुझाइमै प्रष्टता नभएको हो भन्ने लाग्छ यहाँलाई?
यस्तो हो, यो चाहिँ नि कस्तो भनेदेखि सरकारी निकायहरू पनि अलिक परम्परागत रूपमा पनि सञ्चालित हुनुहुन्छ। जस्तो म एउटा उदाहरण दिन्छु। पहिला पहिला कार्यालयमा बैङ्क खातामा तलब पठाउने भन्दाखेरि चाहिँ नि पुराना लेखापालहरूले चाहिँ नि कहाँ पेरुलमा सही नगरिकन चाहिँ हस्ताक्षर नगरी पैसा दिनुहुन्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। अब अहिले त्यो मान्यता हटिसक्यो, अहिले चाहिँ नि ब्याङ्कमै पठाइदिने व्यवस्था भएको छ भने जस्तै त्यो भएको हुनाले कतिपय चाहिँ नि कानुनले निर्दिष्ट नगरिकन आफू आफ्ना काम कारबाही चाहिँ परिमार्जन नगरिएको पनि अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ नि कानुनै आएपछि एउटा बाध्यात्मक स्थिति पनि बन्यो। तर त्यो बाध्यात्मक स्थिति बन्नुभन्दा चाहिँ नि सूचना उपलब्ध गराउने कुरोमा सुरुदेखि नै चाहिँ स्वतःस्फूर्त हुनुपर्थ्यो, त्यो चाहिँ नभएकै हो।
कतिपय पालिकाहरूमा अहिले पनि यो सूचनाको हकको कानुनको बुझाइ पनि प्रष्टता छैन र त्यसका लागि गतिविधि गरेको पनि पाइँदैन। तपाईँको नगरपालिकामा कतिपटक त्यस्ता कार्यक्रमहरू भयो त सूचनाको हकको प्रवर्धनका लागि? सूचना अधिकारीले पाउने तालिमको कुरा भयो, अनि सरकारमा रहेका अथवा स्थानीय सरकारमा रहेका पदाधिकारीहरूलाई सूचनाको हकको ज्ञान दिने कुरा भयो, यो यस्तो कुनै कार्यक्रम भएको छ?
हामीले अब जनप्रतिनिधि कर्मचारीहरूलाई यो सूचनाको हक सम्बन्धी अहिले भइरहेको अवस्थाभन्दा अझ विस्तृत रूपमा जानकारी होस्, उहाँहरूले यो विषयमा जान्नुपर्छ भनेर हामीले यसपालि 82-83 को बजेटमा ती कार्यक्रमहरू राखिएको छ। उहाँहरूले अहिले जति जान्नुभएको छ आफैले स्वतः जान्नुभएका कुराहरू छन्। अब अझ यसलाई व्यवस्थित ढङ्गले चाहिँ हामीले गराउनुपर्छ भनेर चाहिँ हामीले लागेका छौँ। हामीले पहिला पनि एकचोटि यो सूचनाको हक सम्बन्धीमा सूचना आएका आयुक्तहरूलाई पनि राखेर कार्यक्रमहरू एक दुईवटा गरिएको थियो, सञ्चालन गरिएका छौँ। त्यस बेला पनि हामीले जनप्रतिनिधिहरूलाई यो विषयमा सुसूचित गराउने काम पहिला पनि भएको छ, नभएको होइन। त्यसै गरी अब कर्मचारीहरूलाई अन्य त्योसँग सरोकार राख्ने मान्छेहरूलाई पनि हामीले यो सालमा राखेर चाहिँ उहाँहरूलाई चाहिँ सिकाउने, बुझाउने, यसको प्रवर्धन गर्ने विषयमा हाम्रो यसपालको कार्यक्रममा हामीले गर्छौँ। र अहिले पनि जति चाहिँ जान्नु भएको छ उहाँहरूलाई हामीले त्यस्तो तालिम चाहिँ उपलब्ध गराउन सकेका छैनौँ। यो गराउनु पर्ने आवश्यकता छ। यो गराउँदाखेरि चाहिँ अझ हामीलाई चाहिँ पालिकालाई फाइदा नै हुन्छ। सबै नागरिक सुसूचित हुनु पनि अवस्था रहन्छ। उहाँहरूले पनि जनप्रतिनिधिले, कर्मचारीले, अन्य सरोकार निकायवाला निकायहरूले जान्नुपर्ने आवश्यकता छ। त्यो ढङ्गले हामीले चाहिँ यसपालि पनि कार्यक्रम अघि बढाउने तयारीका साथ लागिरहेका छौँ।
यहाँलाई म थोरै केही कुराहरू यहाँहरू समक्ष राख्छु। खास गरी सूचनाको हकको जुन कानुन छ, यो कानुनले सरकारवाला निकायलाई अथवा सार्वजनिक निकायलाई जवाबदेही र जिम्मेवार बनाउने अनि सार्वजनिक निकायले गरेका काम कारबाही तल्लो तहसम्म पुर्याउनका लागि यो सूचना माग्ने मान्छेहरूले बाहिर ल्याएर होस् या स्वतः प्रकाशन गरेर बाहिर ल्याउने कुरा र त्यो पाएको त्यो गरेका कामले जनता सुसूचित भएर सुशासनको अनुभूति गर्ने एउटा महत्त्वपूर्ण कानुनको रूपमा यो कानुनलाई मानिन्छ। तर आम जनताले अहिले पनि सूचना मागेको देखिँदैन र जस्तो भनौँ न, बजेट प्लानिङ गर्दा 7 स्टेपको कुरा हुन्छ, त्यसमा अहिलेको कुनै पनि नागरिकको सहभागितै नभएर यो प्लानिङ गरिन्छ भन्ने खालको गुनासाहरू पनि हुन्छ। यो कुरालाई कति प्राथमिकता दिएको छ यो कागेश्वरी मनोहरा नगरपालिकाले?
यो सूचनाको एउटा अहिले हजुरले भने जस्तै नै समस्या चाहिँ नि छ। जस्तो नागरिकहरू, आम नागरिकहरू सूचनाको पहुँचमा आइपुगेको छैन, त्यो आउनुपर्ने आवश्यकता छ। अब यो बजेट निर्माणका कुराहरू प्रक्रिया छन्। अब अहिलेको चाहिँ सार्वजनिक निर्माणदेखि हरेक कुरामा चाहिँ नागरिकको अब यो मान्छेले स्वीकार्ने या नस्वीकार्ने आफ्नो ठाउँमा रह्यो, तर नागरिकको सहभागिता चाहिँ घट्दै गएको छ हाम्रो हरेक कुरामा। त्यो हामीले सहभागी गराउनु पर्ने के कुरामा चाहिँ नि कारणले गर्दा नागरिकको सहभागिता घट्यो त्यो कुरो चाहिँ नि पहिचान गर्नुपर्ने आवश्यकता छ। अब जस्तो टोल छिमेकमा उपभोक्ता समिति गठन गर्ने, सहकारीका मिटिङहरू, अन्य निकायका मिटिङहरूमा मान्छे चाहिँ नि बोलाएको उसमा सहभागिता चाहिँ नि न्यून हुँदै गएको छ। यो चाहिँ के भने राष्ट्र निर्माणका हरेक गतिविधिमा चाहिँ नि यसरी शिथिलता देखिनु चाहिँ राम्रो होइन। यो सूचनाको हकलाई पनि हामीले चाहिँ नि नागरिक तहमा पनि व्यवस्थित गरेर लानुपर्ने टटकारो आवश्यकता चाहिँ देखिएको छ। यसरी सहभागिता घट्नु मान्छेले चाहिँ नि अब यो के कारणले भयो त यस्तो कुरा भन्ने कुरो चाहिँ बुझ्नु आवश्यक छ। त्यो कुरालाई जोडेर हामीले त्योसँग सम्बन्धित रहेर त्यो कुरालाई बुझेर चाहिँ नि हामीले त्यही ढङ्गले चाहिँ नि यो कुरालाई उहाँहरूलाई सहभागी गराउन सक्ने, समावेश गर्न सक्ने किसिमले सूचनाका हकहरूलाई पनि लानुपर्ने आवश्यकता अहिले अत्यन्त देखिएको छ।
हजुर, कतिपय पालिकाहरूमा एकोहोरो कुरा भइरहेछ, जस्तो सूचना मागेर हैरान गरे, यो गरे त्यो गरे भन्ने खालको कुरा एकोहोरो अभियानकर्ता अथवा पत्रकारहरूले यसो गरे भन्ने मात्रै आएछ कि। अब यसलाई जस्तो भनौँ न, दुवै समूह सूचना माग्ने पत्रकारिता क्षेत्र अथवा सूचना अभियन्ताहरू र सरकारी निकाय अथवा सार्वजनिक निकायका पदाधिकारी र सूचना अधिकारी सबै राखी बसेर छलफल गरेर अब यो कानुनको महत्त्व बुझेर जाने खालको अवस्था भयो भने त यो खालको स्थिति नहोला नि।
अनि यसमा सबै पक्षका बिचका कुरा चाहिँ नि माझिनुपर्ने आवश्यकता छन्।
के हो त, सूचना माग्नेको के हो, दिनेको के हो, यो दुवै पक्षका बिचमा के कमी कमजोरी छन् त, के कुरालाई सुधार्न पर्ने छ त, त्यो कुरो चाहिँ पहिचान गर्नुपर्ने आवश्यकता छ। अब अहिले हजुरले भने जस्तै अभियन्ताले पनि हामीलाई सूचना दिएन भने जस्तो र दिने निकायले पनि हामीले अनावश्यक दुःख पाइयो भने जस्तो त्यो खालको एउटा अघोषित द्वन्द्व पनि अलिअलि देखिएकै छ, नदेखिएको पनि होइन। त्यसले गर्दाखेरि चाहिँ के हो समस्या भन्ने कुरो चाहिँ पहिचान गर्नुपर्ने कुरो छ दुवै पक्षले। अर्को पक्षले माग्दाखेरि के कुरालाई ध्यान दियो भन्ने कुरो हेरियो भनेदेखि, बुझियो भनेदेखि, हामीले मिहिन ढङ्गले गरियो भनेदेखि समस्या समाधान नभएको कुनै पनि समस्या हुँदैन, समाधान हुने नै समस्या हुन्छ। त्यसले
जस्तो भनौँ भने यसमा त महत्त्वपूर्ण भूमिका खेल्ने काम सूचना अधिकारीको हुन्छ।
हजुर
धेरैलाई त्यो नलेज हुँदैन, थुप्रै तालिम लिनुभएको होला, पक्कै पनि सूचनाको हकको सवालमा बुझाइ पनि प्रष्टता हुनसक्छ सूचना अधिकारीको। कमसेकम पदाधिकारीहरू लेभलमा पनि सूचना को हकको सवालमा जानकारी दिने, सूचना दिनुपर्छ भन्ने कुरा, अथवा यो सूचना तल्लो तहका जनता, आम जनतालाई पनि सूचना दिन सक्यो भने उनीहरूले आफ्ना लागि के सेवा सुविधा पालिकाले दिइरहेछ, सरकारले दिइरहेछ, त्यो कुराको थाहा पायो भने अनि सेवा लिनका लागि अग्रसर हुन्छन्, जसले गर्दा सेवा पाउन साथमा अनुहारमा पनि खुसी आउँछ नि। जस्तो हामीले यो सूचनाको हकको लागि राष्ट्रिय महासंघले भन्ने गरेको पनि के छ भने यो जनताको अनुहारमा खुसी ल्याउने अभियान भन्छौँ यसलाई। किनभने सूचना नपाएका कारणले उसले के पनि राज्यबाट दिने र पाउने कुराहरू पाइरहेको हुँदैन। सरकारले यसो गरेन उसो गरेन मात्रै भन्छ, तर त्यो दिने जुन कुरा सरकारले छुट्याएको कुरा उसम्म पुग्नै सकिन्न, पुगेकै हुँदैन। त्यो पुर्याउने काम पनि सरकारी निकायकै नै हो, सार्वजनिक निकायकै हो। त्यसमा बढी भूमिका चाहिँ के हुन्छ भने सूचना अधिकारीको हुन्छ। र हरेक वर्ष आम जनतालाई पनि सूचनाको हकको सचेतनाका लागि सानो सानो जिङ्गल बनाएर अथवा आफ्नो वेबसाइटमै सन्देश कोटेसन लेखेर अनि पत्र पत्रिकामा दिएर र यो आफ्नो सामाजिक सञ्जालहरू वेबसाइटहरूमा राखेर पनि सूचना माग्नुहोस् अथवा सूचना लिनुहोस् र आफूलाई पालिकाले दिएको सेवा सुविधा पनि लिनुहोस् भन्ने यस्ता यस्ता कोटेसनहरू सन्देश दिएर प्रवाह गर्नुपर्ने नगरपालिकाले त्यो गरिएको देखिँदैन। त्यो गऱ्यो भने त जनता त्यहाँसम्म पुग्थ्यो होला नि।
होइन, त्यो गर्नुपर्छ। तर हामी कहाँ चाहिँ नि अहिले हजुरले भनेको जस्तो नराखेको, जानकारी नदिएको भन्ने अवस्था छैन। हाम्रो फेसबुक पेज छ, वेबसाइट छ, हाम्रा सूचनाहरू चाहिँ त्यसमा राख्ने, उहाँहरूलाई जानकारी गराउने गरिराखिएकै छ, नगरेको छैन। अब त्यो गर्दा गर्दै पनि अझ हामीले चाहिँ गर्न पुगेन कि त्यो कुरो चाहिँ ध्यान दिनुपर्ने कुरो छ। हामीले हाम्रा कुराहरू चाहिँ, हाम्रा बजेट निर्माणका कुराहरू, हाम्रा योजनाका कुराहरू, हामीले गरिएका दैनिक गतिविधिका कुराहरू हाम्रो सबै राखिएकै हुन्छ, वेबसाइटमा पनि राख्छौँ हामीले, हाम्रो फेसबुक पेजहरूमा हामीले चाहिँ त्यो राखेर उहाँहरूलाई जानकारी गराइराखेकै छौँ। त्यो नगराएको भन्ने कुरो चाहिँ छैन, हामीले गराएका छौँ। अझ त्योभन्दा नि अझ बढी गराउन चाहिँ के सकिन्छ, त्यो कुरो चाहिँ ध्यान दिनुपर्छ।
हजुर, यो कतिपय एफएमहरूले के गर्छन् भने एउटा अछामकै सापेबगर नगरपालिकाको एउटा घटना यहाँहरूलाई सुनाउँछु। उहाँहरूले के गर्नुहुन्छ भने आज दिनभरि कतिवटा चेक काट्यो, कतिवटा योजनामा साइन गरियो, के के गतिविधि गर्यो, साँझ चाहिँ रेडियोबाट सबै कुरा चाहिँ प्रत्यक्ष प्रसारण हुन्छ। र यो काहीँ बैठक छ भने रेडियो मार्फतबाट आज फलाना ठाउँमा यो विषयमा छ, आम नागरिकले जसले सुन्ने जति आउनुहोस् अथवा यो यो क्राइटेरिया पुगेका मान्छेहरू आउनुहोस्, त्यो खालको नगरपालिकाले जे गर्यो त्यो कुरा चाहिँ जनतासम्म पुग्ने खालको वातावरण कतिपयले बनाएका छन्। एउटा उदाहरणको लागि मात्रै मैले सापेबगर नगरपालिकाको कुरा गरेँ, त्यस्ता थुप्रै नगरपालिकाले गरेका हुन्छन्। त्यो कुरामा सबैभन्दा राम्रो काम, उत्कृष्ट काम हाम्रो नगरपालिकाले यो गरेका छ भन्ने कुरा के छ भनिदिनुहोस् न अलि।
होइन, अब हाम्रो पालिकाको अहिले एकदमै राम्रो काम भनेको हाम्रो स्वास्थ्य सेवामा चाहिँ नगर अस्पतालको सेवा चाहिँ एकदम राम्रो भइरहेको छ। हामीले अहिले चाहिँ त्यहाँ ओपिडी सेवाको साथसाथै विशेषज्ञ सेवा पनि अस्पतालबाट उपलब्ध गराइरहेका छौँ। हाम्रो नगरपालिकाद्वारा सञ्चालित अस्पतालले त्यो सेवा चाहिँ हाम्रो एकदम राम्रो छ अहिले।
त्यो सन्देश जनताले पाएछ कि पाएन त्यो सूचना?
होइन, त्यो गएको छ। हामीले त्यो सूचना हाम्रो यो सेवा विस्तार हुँदैछ, यो यो सेवा दिइरहेका छौँ र हामीले त्यो विषयमा जानकारी गराइरहेका छौँ। त्यसमा चाहिँ नि त्यसको गरेको चाहिँ नि नतिजा पनि देखिएको छ। किनभने हामी कहाँ सुरुमा त्यो अस्पतालमा बिरामी 100, 150, 200 जना मात्रै जाँच्न आउँथ्यो, आज 800-900 जना मान्छे बिरामीले चाहिँ दैनिक त्यहाँ सेवा लिइरहनु भएको छ, विशेषज्ञ सेवा पनि लिइरहनु भएको छ, अन्य सेवाहरू पनि हामीले विस्तार भएको छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो सेवा विस्तार नभए यदि त्यो सेवामा उहाँहरूले चाहिँ नि राम्रो सेवा नपाउनु भयो भएदेखि त्यो सङ्ख्या बढेर जाँदैन थियो।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो अस्पतालको सेवा चाहिँ हामीले राम्रो गरेका छौँ, उत्कृष्ट सेवा प्रदान गरेका छौँ।
एउटा सूचना अधिकारीको हैसियतले तपाईँको नगरपालिकामा हुने काम कारबाही अथवा कुनै धेरै पब्लिक सहभागी हुन सक्ने र गर्नुपर्ने हुनुपर्ने खालको कुरामा सन्देश प्रवाह गर्ने कुरामा तपाईँको रोल के रहेको छ?
होइन, हामीले सन्देश प्रवाह गर्ने कुरोमा विभिन्न खालका कुराहरू आएपछि हामीले त्यसलाई चाहिँ सम्प्रेषण गर्ने विषयमा मैले समन्वय गरिरहेको छु। समन्वय गरेर सम्प्रेषण गर्ने कुरामा हामीले चाहिँ नि मान्छेलाई त्यो सूचना पुर्याउने कुरोमा कन्जुसाइ गरेका छैनौँ, जानकारी गराउने कुरोमा हामीले लागिरहेका छौँ, अघि बढिरहेका छौँ।
यो अहिलेसम्म तपाईँ कति वर्ष भयो अहिले तपाईँ मनोहरा, कागेश्वरी मनोहरा नगरपालिकामा?
5 वर्ष भयो।
त्यसमा सूचना अधिकारी कति रहनुभयो?
सूचना अधिकारी रहेको चाहिँ 4 वर्ष जति भयो।
निकै लामो अनुभव रहेछ।
हजुर।
यो अब तपाईँ एउटा भनिदिनुहोस्, यो 4 वर्षको दौरानमा सूचना अधिकारी भइसकेपछि के कुन सूचना माग्दाखेरिमा तपाईँलाई अप्ठ्यारो पर्यो भन्ने लाग्यो?
सूचना माग्दा खासै अप्ठ्यारो परेको छैन। एक दुईवटा कुरा मैले अघि पनि राखिसकेँ। अब जस्तो विगत 5-7 वर्षको कुराहरू सूचना माग्दिनुहुन्छ कहिलेकाहीँ, ती कुरा चाहिँ हामीलाई अप्ठ्यारो भन्दा पनि हामीले समयमा उपलब्ध गराउन नसक्ने चाहिँ कठिनाइ हुने, हामीलाई समस्या भन्दा नि त्यो कुरामा चाहिँ कठिनाइ रहने, अन्य त खासै केही समस्या छैन।
यो कानुनले त 20 वर्षसम्मको सूचना राख भन्छ त, सेभ गरेर राख, चाहिए टाइममा त्यो दिनुपर्छ भन्छ होइन। अब यो 5 वर्षकै सूचना दिनलाई पनि अलिक गाह्रो पर्यो, समस्या सिर्जना भयो भने त त्यसलाई राख्ने कुरा व्यवस्थित गर्नु पर्यो नि।
ठिक हो, त्यो अहिले हजुरले भनेको कुरो ठिक हो, तर त्यो सूचनालाई चाहिँ नि व्यवस्थित गर्ने कुराहरू हामी गर्दै गइरहेका छौँ। जस्तो हामीले 5 वर्षको नि हामीले दिनु नसकेको होइन, समयमा दिने कुरामा चाहिँ कठिनाइ उत्पन्न भएको। हाम्रो चाहिँ सूचना र कतिपय कुराहरू राख्दा व्यवस्थित गर्नुपर्ने कुरालाई त हामीलाई उजागर गर्यो नि त। कसैले पनि सूचना माग्ने बित्तिकै हामी दिन सक्ने अवस्थामा हुनुपर्छ भन्ने कुराको त्यो सन्देश त दियो नि त दिनुभयो नि त उहाँले। त्यसले गर्दाखेरि हामी त्यो कुरामा सुधार गरिरहेका छौँ। केही जे कुरा पनि केही कुरा कमी कमजोरी भयो भने त्यसलाई सुधार गर्ने हो, राम्रो गरेर लाने हो। विगतमा चाहिँ नि के थियो अभ्यास भनेर चाहिँ त्यसलाई चाहिँ परिमार्जन गर्ने हो। त्यही कुरामा हामी अल्झेर बस्ने चाहिँ होइन। त्यो भएको हुनाले हामीले चाहिँ त्यस्तो खालको अवस्था चाहिँ हामी त्यो कुरालाई सुधार त अहिले गरेर लैरहेका छौँ। आजभोलि हामीले माग्ने बित्तिकै उपलब्ध गराउन सक्ने अवस्थामा बनिरहेको छ। त्यो भएको हुनाले त्यस्ता खालका सुरु सुरुमा चाहिँ ती खालका समस्या छन्, आजभोलि त्यो समस्या पनि रहेको छैन।
अब एउटा अर्को कुरा भनिदिनुहोस् न, कागेश्वर मनोहरा नगरपालिकाबाट सूचना मागिसकेपछि त्यसले धेरै मान्छेमा पोजिटिभ इम्प्याक्ट पारेको, सबैले त्यो सूचना पाएपछि एउटा राम्रो वातावरण बनेको कुनै घटना छ?
सूचना लिएर जानुभएको छ होइन, लिएर गएपछि त्यो विषयमा केही कुराहरू राख्नु भएको छ, यस्तो भयो भन्ने कुरामा, अनि त्यसमा केही कुरामा नगरपालिकाले एक्सनको रूपमा पनि केही कामहरू गर्ने अवस्था बनेको छ, त्यो राम्रै छ, पोजिटिभ छ।
हामी कुराकानीको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै एउटा सूचना अधिकारीको हैसियतले सूचना प्रवाह गर्ने कुरामा तपाईँको जिम्मेवारी र सूचना मागकर्ताले पनि कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई, हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
यसमा चाहिँ हामीले सूचना माग गर्ने व्यक्तिले उहाँले माग गरिएको सूचनाले अधिकतम मान्छेहरूलाई फाइदा पुगोस्, उहाँहरू सुसूचित हुन सक्ने अवस्था बनोस्, त्यस्तो खालको सूचना मागिदिनु, प्रचार प्रसार गरिदिनु भयो भनेदेखि चाहिँ सूचना मागकर्ताले पनि त्यसले धेरै मान्छेलाई लाभ पुग्छ, राम्रो पुग्छ। त्यसले चाहिँ नि पालिकाको अरू समाजको विकास निर्माणमा त्यसले मद्दत पुर्याउँछ, राम्रो गराउँछ। त्यस्ता कुराहरूले चाहिँ के हुन्छ भनेदेखि समाजमा एउटा राम्रो खालको सन्देश पनि जान्छ। त्यो खालको गरिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। अब सानातिना खालका व्यक्तिगत रूपमा रहेका समस्या, व्यक्तिगत रूपमा रहेका सूचनाले मात्रै माग गर्दा चाहिँ त्यसले खासै व्यक्तिगत रूपमा उहाँले त केही प्राप्त गर्नुहुन्छ होला, तर त्यसले सबै मान्छेलाई योगदान नपुर्याउन सक्छ। सबै मान्छेलाई योगदान पुर्याउन सक्ने, सूचना पुर्याउन सक्ने र नगरपालिकाले केही काममा कमी कमजोरी गरेको छ भने सच्याउन सक्ने अवस्था बन्यो भनेदेखि सबैतर्फ राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट अर्को सातासम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।